सुन्दरी भनेको के हो भन्दाखेरि किचकन्नी भन्छ। पुतना भन्ने एकजना सुन्दरी उत्पत्ति गरेर सुन्दरी राक्षसनीलाई उत्पत्ति गरेर दुध खुवाइयो।
राक्षसनी गोकुलमा
गोकुलमा दुध खुवाउँदाखेरि भगवान कृष्णले विष पनि पचाए र दुध चुसेको चुसे राक्षसनीलाई मारे। भनेपछि आज मलाई पुतनाहरू प्रयोग गरेर फसाउने काम गर्यो यो राज्य सत्ताले। त्यसमा पनि अब यो तस्करहरूका पार्टनरहरूले।
बस्ती बस्तीबाट अब नगर्नु पर्ने दिन आएको छ।
एउटा नाथे आइमाईले हाल्यो भन्दैमा दाइ जेल जानु हुँदैन भनेर मैले तपाईँलाई बारम्बार भनेको थियो। आज रिहाई हुनुभएको छ। फसाउन त धेरै योजना गर्नुभएको थियो के अरे एमालेको अध्यक्ष हाम्रो केपी ओली शर्मा बाले सक्नु भएन, सत्यको जित भए जस्तो लाग्छ मलाई चाहिँ होइन। एउटा बोलेकै आधारमा दाइ जेल जानुभयो, त्यसमा साह्रै दुःख पनि लागेको छ। धेरैजनाले चाहिँ सपोर्ट पनि गरिदिनु भएको छ।
आज हेक्का राखोस् दुर्गाजीलाई समाते चाहिँ अरू व्यापारीहरूलाई, अरू चोर चण्डालहरूलाई जो हुन्छ व्यक्ति तिनीहरूलाई कारवाही गर्नुपर्छ, सरकारले देखाउन पर्छ। दुर्गा तिमीलाई समाते, यिनीहरूलाई पनि समातेछु।
बिस्तारै बिस्तारै साथी बिस्तारै।
पाले पाले बिस्तारै घरमा आइपुग्यो। घरमा आइयो कि खै फेरि आमा कहाँ हुनुहुन्छ हौ?
आमा यता हुनुहुन्छ। आमा आउनुभएको।
कहिले आउनु उहाँलाई?
आमालाई
होइन, आमा भित्र आमा
होइन होइन, बाहिर बाहिर
लगाइदिइहाल्नु न, लगाइदिइहाल्नु।
आफ्नो आमालाई भेटेर आशीर्वाद लिँदै हुनुहुन्छ।
जय जय होस् मेरा छोराको।
ढोग्न दिनु, ढोग्न।
आमालाई उहाँ दुर्गा प्रसाईको आमा, दुर्गा प्रसाईले आमालाई ढोगेका छन्, देख्न सक्नुहुन्छ। आशीर्वाद पनि आमाले दिनुभएको छ। दर्शक देख्न सक्नुहुन्छ यतिखेर।
ल भाग्यमानी, गड ब्लेस you.
खोइ दिदीहरू खोइ हौ, दिदी आउनु न।
खोइ त्यो के अरे सानै कता गयो?
हामी देख्न सक्छौँ
अघि नै आएको है, 1 घन्टा भयो, 1 घन्टा भयो नि।
मेरो आमा आए। खोइ सुनिलजी खोइ।
के भन्नुहुन्छ आमा? आमालाई
हेलो सुनिल सर, यता आउनु न।
म फर्केँ नि लिन उहाँलाई।
छोरा छुटेर आउनुभयो, के भन्नुहुन्छ?
तपाईँ फोन उठाउनु ल
मेरा छोरालाई मैले भनिसकेँ, मेरा छोराको जय जय होस्, जित होस्, कहिल्यै हारेर कोहीदेखि मुनि पर्नु नपरोस् मेरो छोरा। सधैँ शिर ठाडो गरेर हिँड्नु, मुख तोकेर छोरा, मुक्ति कहिल्यै मुक्ति कसैलाई नछोड मेरो छोरा, तँ यस्तो छस्, मुक्ति कसैलाई नछोड,
अलि गाली गलौज चाहिँ कम गर्नु पर्यो। बाबालाई मुख छोड्नु भएन कि केपी बालाई मुख छोड्नु भएन,
कसैलाई। बालिन जस्तो भएर तँ अघि बढ्छु, म त्यसैमा खुसी छु।
ब्यालेन्स मिलाएर बोल्नु पर्यो। ऊ सुनिल बाबुले कसरी बोल्नुहुन्छ माननीयज्यूले, त्यसरी बोल्नु पर्यो।
त्यही भएर त पार लागेको छैन त।
किन पार
कसरी पार?
होइन होइन, लाग्छ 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 लाग्छ।
लाग्छ, एक ठाउँ आउनु पर्यो ढिक्कै।
तपाईँले के बुझ्नु भने नि, यहाँ सुन्नुहोस्, तपाईँहरू जति चिप्लो कुरा गर्नुहुन्छ नि, मारवाडीको अन्डरमा त पसिसक्नुभयो,
मुख होइन, मुख नछोड, मुख छोड्नु हुँदैन।
हो, हामी छैनौँ मारवाडीको, होइन होइन, हो होइन छन्
तपाईँहरू त मारवाडीको गुलाम हो नि। होइन छैन, होइन सबै मारवाडीका गुलाम हुन्। तपाईँ नभएर के गर्नुहुन्छ, अरू हुने होइन। त्यसले गर्दाखेरि दुर्गा प्रसाईको यही बोली हो कि हतियार भनेको होइन।
हतियारै बोलियो होइन। त्यो मान्छु, त्यो मान्छु, त्यो हो।
दुर्गा प्रसाईको हतियार भनेको बोली हो। मेरी आमालाई म जहिले पुड्की भन्थेँ क्या,
तेरिका हो, त्यसो नभन्नु कान्छा
ओछी भएन नि। आज आमालाई भेट्न पाइयो, बाउ बुवा भएदेखि अर्को आनन्द हुन्थ्यो होइन।
होइन।
अब यहाँ मेरा नातिहरू खोइ बुहारीहरू अब यस्तै छ, अब उनीहरू टिभी मिडियामा आउन मान्दैनन्।
खै यहाँ ए सानो खै कता गयो?
ल
एकैछिन एकैछिन एकैछिन, मैले यहाँ खै कहाँ गयो छोरो के?
के ल्याएको छ
छोरोले यहाँ कोही
यहाँ यसो स्वागत गरेर त्यहाँ राखेको तिमी
यहाँ? सुनिल शर्मा हो,
होइन, अघि हालिसक्यो।
सक्यो
नोबेल मेडिकल कलेजको मालिक,
देख्न सक्नुहुन्छ यतिखेर
हाम्रो कुरा भइसक्यो।
काठमाडौँ मेडिकल कलेजको मालिक, डेन्टल हस्पिटलको मालिक।
माननीय सुनिल शर्मा नेपाली काङ्ग्रेसका सांसद छुटिसकेपछि यता आउनुभएको छ भने त्यो देख्न सक्नुहुन्छ तपाईँले यो दृश्यहरू देखाइरहेका छौँ।
खोइ
अब हामी दुईजना एक ठाउँमा आइयो होइन, आइयो कि आइएन भन्नु न।
दाइ अलिकति, दाइ अलिकति
लो राम्रो होस्।
अब यो उहाँलाई ल, यो सुनिल बाबुलाई,
दाइ यता दाइ सर हेलो।
सुनिल बाबुलाई
लो
हो, यतिखेर
ल पहिले
देश अब विपक्ष लिएर जानु, देश बुढाबुढीलाई छोडिदिनु, कुर्सी छोड्नु बुढाले, बुढाबुढीको
सुनिल शर्मालाई पनि सम्मान
ल सुनिल बाबु, सुनिल बाबु पनि बधाईको पात्र हो।
काम छैन अब।
साह्रै के अरे चाहिँ मलाई मन परेको नेता हो, यङ है, साह्रै मन परेको नेता हो। यस्तो नेताहरू हाम्रो देशमा आवश्यक छ।
एकछिन नभए म बोल्छु।
ल ल,
पत्रकार मित्रहरू, यहाँहरू सबैलाई धन्यवाद। अब एक वर्ष अगाडि अघिल्लो राज्य सत्ताले मलाई थुन्यो, अब एक वर्ष पछाडि आज दुर्गाजीलाई थुन्यो। तर एउटा कुरा फेरि के प्रमाणित भएको छ भने न्याय मरेको छैन। अहिले पनि न्यायालयमा श्रीमानहरू, न्यायाधीशहरू कमसेकम स्वतन्त्र रूपमा न्याय सम्पादनमा हुनुहुन्छ भन्ने कुरा चाहिँ यो पुनः प्रमाणित भएको छ। र म हृदयको अन्तस्करणबाट न्यायमूर्तिहरू जसले आज दुर्गाजीलाई रिहाई गर्ने कुरामा एउटा न्यायपूर्ण निर्णय गर्नुभएको छ, उहाँहरूलाई म हृदयको अन्तस्करणबाट धन्यवाद दिन चाहन्छु।
नबोलाउन हो।
र अब मलाई लाग्छ दुर्गाजीले पनि उहाँको माताले भनेको मैले भनेको मान्नुहुन्छ भन्ने मलाई छ, होइन आमा?
हो एकदम।
अब कमसेकम ओलीबालाई धेरै मुख छाडे गाली नगर्नु, राज्य सत्तालाई गाली गर्न पाइन्छ।
अब चाहिँ कसैलाई ओलीबालामा कसैलाई पनि नछोड्नु,
अब तपाईँले उठाएका धेरै मुद्दाहरू ठिक छन्,
तस्करलाई गाली गर्न पाइयो।
राम्रो बोल्नु, मिठो बोल्नु।
त्यसमा आम नागरिकले हामीले सबैले साथ सहयोग गरेकै छ। तपाईँले राजनीति पनि गर्न पाउनुहुन्छ, आफ्ना जनताका पक्षमा मुद्दाहरू उठाउन पाउनुहुन्छ। तर अब एउटा नेतालाई मात्रै गाली गर्ने कुरा अलि अलि सच्याउनुपर्छ। भाषा अभियान ठिक छ, आगे बढो, हामी सबैको साथ छ तपाईँलाई।
उठाएका मुद्दा सबै ठिक छन्। हो
ल
धन्यवाद।
अब दुर्गा दाइ तपाईँ
होइन, मेरो त यस्तो छ, मैले अघि पत्रकार मित्रहरूकै अगाडि के भन्यो भनेदेखि जतिखेर भगवान् कृष्णको जन्म हुँदै थियो, देवकी र वासुदेवलाई लगेर जेलमा हालेको थियो।
अब
किनभने कृष्ण भनेको सत्य हुनुहुन्थ्यो। अन्याय र अत्याचार भइसकेपछि, भ्रष्टाचार बढेपछि भगवान् कृष्णले के भनेछ, यदा यदा धर्मस्य पनि के भनेर भनेको छ नि भाव त, त्यतिखेर मेरो कुनै न कुनै रूपमा जन्म हुन्छ भनेको थियो। जब भगवान् कृष्णको जन्म हुन थालिसकेपछि त्यतिखेर के भयो भन्दाखेरि भगवान् जेलमा लगेर हालियो उहाँका मातापितालाई। त्यति गर्दा पनि जेल फुटेर पनि, नेल फुटेर पनि भगवान् कृष्ण जन्मिनु हो। जन्मिसकिसकेपछि अब कृष्ण हुर्किँदै गएपछि अब कृष्णलाई यो त सत्य त मार्नु पर्यो, कसरी मार्ने भनेर कंसले जहिले सोचिरह्यो। हेर्नुहोस्, सोचिसकेपछि हेर्नुहोस् सत्य यहाँ ठ्याक्कै मिलेको छ, कसरी मार्ने भन्ने कुरो। त्यतिखेर मथुरामा भगवान् कृष्णलाई के अरे पुतना भन्ने एकजना सुन्दरीको उत्पत्ति गरियो। सुन्दरी भनेको के हो भन्दाखेरि किचकन्नी भन्छ। पुतना भन्ने एकजना सुन्दरी उत्पत्ति गरेर सुन्दरी राक्षसनीलाई उत्पत्ति गरेर दुध खुवाइयो।
राक्षसनी
दुध गोकुलमा दुध खुवाउँदाखेरि भगवान् कृष्णले विष पनि पचाए र दुध चुसेको चुसे राक्षसनीलाई मारे।
गोकुलमा
भनेपछि आज मलाई पुतनाहरू प्रयोग गरेर फसाउने काम गर्यो यो राज्य सत्ताले।
हो
त्यसमा पनि अब यो तस्करहरूका पार्टनरहरूले। त्यसले गर्दाखेरि दुर्गा प्रसाई भनेको सत्य हो, धरती फुटाएर निस्केको भगवान् कृष्ण जस्तै हो। दुर्गा प्रसाईमा तपाईँलाई भने नि आम नागरिकमा म मेरो यो श्री सम्पत्ति सबै दिन तयार छु, तर तस्कर भ्रष्ट दलालहरूलाई म छोड्दिनँ, कुनै पनि हालतमा छोड्दिनँ। म त्यो ऊर्जा, त्यो तागतका साथ म फेरि आएको छु।
गीताको गाइडलाइन
र मैले एक वर्ष अगाडि मङ्सिर 7 गते म काठमाडौँ आउनुभन्दा अगाडि मेरी आमा 83 वर्षको हुनुहुन्थ्यो। मैले मेरी आमालाई का चरणमा टाउको राखेर यहीँ हुनुहुन्छ र दुर्गा माताको कसम खाएर मैले के भनेर आएको थिएँ भने यो व्यवस्था परिवर्तन नगरिन्जेलसम्म म दुर्गा माता पाथिभरा माताको अनुहार हेर्न फर्किँदिनँ भनेर जाँदिनँ, म जाँदिनँ पनि यो व्यवस्था परिवर्तन नगरिकन। कुरो बुझ्नु भएन। र मेरो विषयमा कुरा के आयो भन्दाखेरि दुर्गा प्रसाईले अलिकति बोल्नु भएन, जानेन। म सुनिलजी जस्तो डक्टर होइन नि त, डक्टरेट गरेको मान्छे होइन, म पढेका मान्छे होइन, म राजनीति गरौँ भनेर मेरो चाहिँ हबी होइन, म आवश्यकताले जन्माएको मान्छे हो। कुरा बुझ्नु भएन। त्यसले गर्दाखेरि मेरो बाध्यता हो।
र यो व्यवस्था परिवर्तन भइसकेपछि मेरो सबैभन्दा ठुलो इच्छा के छ भने साधु भएर खप्तडमा गएर जिन्दगी बिताउने मेरो इच्छा छ। कुरा बुझ्नु भएन? त्यसले गर्दाखेरि यो व्यवस्था मलाई प्रधानमन्त्रीको लोभ होइन, मलाई सांसदको लोभ होइन। सांसद लिनु त कस्ती लगाइहाल्थेँ नि, सांसदको के छ हैसियत, मन्त्रीको हैसियत के छ होइन? आज तपाईँहरू सबैजना किन लाग्नु भएको छ यो मुलुक जोगाउन होइन? होइन? त्यसले गर्दाखेरि तपाईँ हामी सबैजना मुलुक जोगाउँ, मुलुक एक भएर अघि बढौँ। अहिले तपाईँहरूले मलाई साथ दिनु भएन भनेदेखि तपाईँहरूले के बुझ्नुहोस् भने तपाईँको बच्चाको मन यो देशमा भविष्य खोज्दैछु, हरेक नेपालीहरूको बच्चाको छोराछोरीको भविष्य खोज्दैछु, नेपालभित्र नेपाली खोज्दैछु है। त्यो भन्दै मैले बिदा लिएँ आज।
दाइ अन्तिममा जस्तो तपाईँले यहीँबाट पक्राउ हुनुभन्दा हुनै लाग्दाखेरि के भन्नुभएको थियो भनेदेखि केपी ओलीलाई एक थोपो रगत भएसम्म छाड्दिनँ भनेर भन्नुभएको थियो नि, अब के हुन्छ, के गर्नुहुन्छ?
भोलि होइन, म ब्याग छैन त, खोइ त मलाई 10 दिन राख्दाखेरि मलाई अहिले के भन्दाखेरि दुर्गा प्रसाईले बोल्नु भएन भन्छन् नि, म बोलिनँ भने त मलाई के भन्छन् भने दुर्गा प्रसाईलाई त पुलिसले कुटेर एकदम नबोल्ने बनाएर डर थिएर आएर होइन, त्यो होइन। म एक थोपा रगत होइन्जेलसम्म तस्करहरूसँग लड्छु, भ्रष्टाचारीहरूसँग लड्छु।
भ्रष्टाचारीहरूलाई नछोड्ने,
तपाईँहरू निश्चिन्त हुनुहोस्।
त्यसो भए अब तपाईँको अभियान रोकिँदैन है दुर्गाजी?
कहाँबाट रोकिन्छ? झन् 400 गुणा बढी गइसक्यो अभियान।
हजुरबालाई के भन्नुहुन्छ?
को हजुर बुवा?
प्रधानमन्त्री।
उहाँले त अनि त्यहाँबाट चाहिँ अमेरिकामा देखाउनु भयो त सबै कुरा, सबै देखाउनु भयो त, गैडाज, भेडाज, डाँफेज। त्यही ठाउँमा म भए के भन्थेँ थाहा छ? मसँग लिथियम छ, कपर छ, माउन्ट एभरेस्ट छ। म माउन्ट एभरेस्टको फेदमा 4 लेनको बाटो लाँदैछु, कञ्चनजङ्घा हिमालको फेदमा 4 लेनको बाटो लाँदैछु। म दिनको 20 करोड लिटर पानी चाहिँ भारतलाई, स्प्रिङ वाटर, मिनरल वाटर भारतलाई सप्लाई गरेर पैसा अर्न गर्दैछु। मेरो नेपालीहरूलाई म विदेश पठाउन चाहन्न भनेर म बोल्ने थिएँ क्या, म बोल्ने थिएँ।
संसारकै यति प्यारो देश
संसारको मान्छे घुम्न आउने बनाउने थिएँ। म डाँफे छ, मुनाल छ, गैँडा छ भनेर, भेडा छ भनेर हिँड्ने मान्छे होइन।
पर्यटकीय।
त्यो पनि हिमालमा छ अरे हात।
त्यो पनि हिमालमा एलिफेन्ट छ अरे। अनि होइन, अनि त्यहाँबाट तपाईँलाई अहिले आएर एयरपोर्टमा के अरे थाहा छ, प्रश्न सोद्धाखेरि सारा संसार डुबेको छ। ल यो कुरामा नजाउँ अहिले, उहाँको विषयमा अहिले कुरा नगरौँ, किनभने एमाले त मसँग पोहोर मङ्सिर 7 गते नै हारेको हो। सुन्नुहोस् है कुरा, अहिले प्रधानमन्त्री लड्दैछ मसँग, प्रधानमन्त्री हारे दिन के हुन्छ? के हुन्छ प्रधानमन्त्री हारे दिन?
सकिन्छ, व्यवस्था सिद्धिन्छ।
हो, व्यवस्था सिद्धिन्छ। त्यस पछाडि को आउँछ? यहाँ अगाडि उभिएको मान्छे आउँछ, बुझ्नुभयो?
ल tiger back to on
जय होस्, जय होस्, सबैको जय होस्।
tiger back. खै ओमजी आमालाई छोडिदिनु।
10 दिनको हिरासतमा सकेपछिको पहिलोपटक नेपालको यहाँ नेपाली सांसद सुनिल शर्मा र उहाँका ममतामयी आमा।
बस्ती बस्तीबाट अब नगर्नु पर्ने दिन आएको छ। त्यसो भन्दै हामीले धेरै कुरा किन आइसकेको छ मिडियामा, तर यो व्यवस्था र अवस्था फेर्नका लागि हरेक राष्ट्रवादीहरू, चाहे जोसुकै होस्, काङ्ग्रेसका होस्, एमालेको होस्, माओवादीको होस्, चाहे जोसुकै होस्, तपाईँहरू राष्ट्रिय किता राष्ट्र बचाउनका लागि दुर्गा प्रसाईलाई साथ दिन लागि तपाईँ राष्ट्रिय झन्डा मुनि आउनुहोस् भन्दै मेरो केही शब्द यहाँ राखेर बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
नमस्कार सबैजना मिडियाकर्मीहरूलाई। आज दुर्गा दाई एकदमै खुसी नै छ, रिहाई पनि हुनुभयो। तपाईँहरूलाई मैले हिजोको आन्दोलनमा पनि भनेको थियो, पर्सिको आन्दोलनमा पनि भनेको थियो, एउटा नाथे आइमाईले हाल्यो भन्दैमा दाई जेल जानु हुँदैन भनेर मैले तपाईँलाई बारम्बार भनेको थियो। आज रिहाई हुनुभएको छ। फसाउन त धेरै योजना गर्नुभएको थियो के अरे एमालेको अध्यक्ष हाम्रो केपी ओली शर्मा बाले, सक्नु भएन। सत्यको जित भए जस्तो लाग्छ मलाई चाहिँ होइन। एउटा बोलेकै आधारमा दाई जेल जानुभयो, त्यसमा साह्रै दुःख पनि लागेको छ। धेरैजनाले चाहिँ सपोर्ट पनि गरिदिनु भएको छ, धेरैजनाले आएर चाहिँ दाईको आन्दोलनमा आएर दाईलाई सपोर्ट गरिदिनु भएको छ। आज मलाई धेरै खुसी पनि छ र भोलिको दिनमा पनि, अब आउने दिनमा पनि दुर्गा दाईको अभियानमा जोडेर सबैजना काम गरिदिनु होला भन्न चाहन्छु। फेरि म दुर्गा दाईको अभियन्ता चाहिँ होइन है, फेरि शर्मिला वाइपा, म एकदम निस्वार्थ भावना भएको मान्छे। दुर्गा दाईको अभियन्ता भन्न ठाला मलाई, म त्यो मान्छे होइन। दुर्गा दाईको एउटा आँटलाई र दुर्गा दाईको एउटा आँट र एउटा नामले मात्रै म आएको हो र म दुर्गा दाईको अभियन्ता होइन। दुर्गा दाईको अभियानमा म जोडेको पनि छैन। भोलिको दिनमा यस्तै राम्रो काम गर्नुभयो भने सायद म जोड्नेवाला पनि होला सायद, तर अहिले म केही पनि होइन। त्यो कारणले गर्दाखेरि एउटा नाथे महिलाले मुद्दा हाल्यो भन्दैमा दुर्गा दाई जेल जाँदैन भनेर मैले तपाईँलाई भनेको पनि थियो। र हिजोको दिनमा पनि धेरै दुखी पीडितहरूलाई सपोर्ट गरेर यहाँसम्म आउनुभएको दुर्गा दाई हुनुहुन्छ। त्यो कारणले गर्दा सबैजना मिडियाकर्मीहरूलाई विशेष गरी धन्यवाद। आज हाम्रो चाहिँ दसैँ आउन अझै 10-15 दिन बाँकी छ। आज चाहिँ दसैँ आएको जस्तो भएको छ हामीलाई चाहिँ। दुर्गा दाई जस्तो मान्छेहरू यो अभियानमा हुनुहुन्छ, सपोर्ट गरिदिनु होला सबैजना। तपाईँहरू कतिजना हुनुहुन्छ, अभियानहरू कहाँ कहाँबाट हुनुहुन्छ, सबैजनालाई चाहिँ विशेष गरी धन्यवाद दिन चाहन्छु।
आज न्यायालयलाई धन्यवाद छ, हाम्रो दुर्गाजीलाई रिहा गर्नुभयो। त्यसमा हामीमा दिदीबहिनी दाजुभाइ जतिजना आउनुभएको थियो दुर्गाजीको सपोर्टमा सबलाई धन्यवाद। आज हामी खुसी छौँ, हाम्रो दुर्गाजी निर्दोष हुनुहुन्थ्यो र रिहा हुनुभयो। आज हेक्का राखोस्, दुर्गाजीलाई समाते चाहिँ अरू व्यापारीहरूलाई, अरू चोर चण्डालहरूलाई जो हुन्छ व्यक्ति तिनीहरूलाई कारवाही गर्नुपर्छ, सरकारले देखाउन पर्छ। दुर्गा तिमीलाई समाते, यिनीहरूलाई पनि समातेछु, त्यो भए सरकार हो, नभए होइन। यिनीहरूले लुट चोर फटाहरूलाई थुन्ने, जसले आवाज निकाल्यो, भुइँ मान्छे गरिब गुरुवाको पीडित विपरीत सबको आवाज निकाल्ने व्यक्तिलाई थुन्दा हामीलाई पीडा छ। आज दुर्गाजी आउनुभयो, हामी खुसी छौँ। न्यायालयलाई धन्यवाद हुँदै म दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
तपाईँहरूको चाहिँ नि मेरो सबै परिवार हुँदा हुँदै यो परिवार बिग्रिन्छ भन्दा भन्दै म किन लागेको भन्दा तपाईँहरूको लागि लागेको हो नि त, सर्वहारा वर्ग र भुइँ मान्छेको लागि लागेको हो नि त। मेरो घर छ, गाडी छ, सबै सुविधा छ त, सबै यो कुरा त्यागेर म किन पुलिस हिरासत गएँ? यस्तो घर छोडेर किन म पुलिस हिरासत गएँ? लु हेर्नुहोस्, यो घर देखाउनुहोस् एकपल्ट। भन्दाखेरि नेपाल र नेपालीको भविष्यको लागि गएको। यो कुरो बुझिदिनु परेन नेपालीहरूले?
सबैले बुझ्नु पर्यो, एउटाले बुझेर हुँदैन, एउटाले चलाउने देश होइन नेपाल देश आफ्नो।
औ गाडी ल्याउन,
ब्याक गरेर ल्याउन गाडी।
औ गाडी ल्याउन।
ओइ भाइ, नकुल जा त।
तपाईँको उद्धार गर्छु नि म।
हामी अब टेन्सन।
त्यही कुरालाई रोकियो।
लु अरू कोही हुन्छ?